चिउरा
छ छ।
चिउरा दिन्छ।
सुन्दराबाट छुटेपछि।
खालको हुन्छ यो, तर्सिने खालको। यो चाहिँ 3 महिना, 3.5 महिनाको यो, बुझ्नु भएन? अब यसलाई यो नाच्छ, हामीले यसलाई चलायौँ भने अब त्यो त तपाईँहरूसँग आउन सक्छ।
यो चाहिँ कुन चाहिँको क्रस भयो?
यो चाहिँ हामीले हिमालीसँग र यहाँको लोकल भने कालो होइन, फेरि यहीँको हाम्रो तराईमा पाउने र यहाँ पाउने क्षेत्रमा पाउने बँदेलसँग क्रस गरेर आएको।
हिमाली।
अझ तपाईँहरू आउँदा अलिक उ भयो, नत्र हामी
आउला यहाँ उ गरिरहेछ, मलाई फोटो खिच्यो भनेर सन्किरहेको अहिले फिनिक्क सन्क्यो भने आएर झिड्के पाला।
4 महिना, यो पनि लगभग 5 महिनाको हाराहारी हुन्छ। यिनीहरूको ग्रोथ भनेको एकदम कम बढ्छ कि, बुझ्नु भएन? त्यसले यसको मासु टाइट हुने कारण के हो भने त्यो कारण हो। अर्को कुरो के छ भने हामीसँग हामीले कुहेको मुहेको होटेलको केही पनि खुवाउँदैनौँ। हामीले खुवाउने भने एक नम्बर हामीले दाना बनाएर खुवाउँछौँ। त्यसपछि दिउँसो यसले घाँस खा हुन्छ, भैँसी जस्तो म तपाईँहरूलाई अहिले देखाउँछु। पुरै घाँस, यो यसैको लागि घाँस हो। तपाईँको फागुन चैतमा यस्तो घाँस देख्नुभएको छ? छैन नि, होइन? यस्तो ड्राई बेलामा हिजो पानी हेरेर तपाईँहरूलाई ड्राई नलागेको हो, नत्र ड्राई हो नि। हामीले पानी लगाएर यसलाई घाँस यसकै लागि यो घाँस। यो बिहान बिहान यो यहाँबाट उफ्रिएर गएर यसलाई समाउनै लाग्यो हामीलाई 1 घन्टा यसलाई।
यो त मिर्रै भएको जस्तो भएको। बदल कति भयो हजुरले गर्न थाल्यो?
मैले 3 वर्ष भयो। अहिले बँदेलको बारेमा चाहिँ धेरै त नभनौँ, धेरै थोरै ज्ञान लिएको छु।
यिनीहरू सँगै भयो भने झगडा गर्छ?
झगडा गर्छ नि कि पहिल्यैबाट सँगै राख्नु पऱ्यो सानोबाट, ठुलो भयो भने त झगडा गर्छ।
है, त्यहाँ दाना राख्यो नि, त्यहाँ तल खाने।
लिसा चाहिँ तराईको हुन्छ कि हिमालीको?
हिमाली।
83 1 महिना 26 गते रहेछ यो पाउने रहेछ, देखियो।
लामो।
दारावाला देख्नु भयो?
सुरुमा।
मैले त देखेको छैन। यस्तो दारा, यस्तो छ बाहिर निस्केको दारा।
यो
मैले यो पनि हो।
फर्स्टमा छ नि, फर्स्टमा।
ए, 21 गते जन्मिएको रहेछ। ल, भाग्यमानी रहेछ। बिचरा। लगाउने हो के बुढो? फोहोर बनाइहाल्नु।
त छैन, पैसा नभएर खतम भइहाल्यो।
अनि त्यसमा तपाईँहरूलाई गभर्मेन्टबाट सहयोग केही आएको छैन?
गभर्मेन्टबाट, नेपाल गभर्मेन्ट।
नेपाली गभर्मेन्ट भन्छ।
दिन्थ्यो त सरहरूले।
16 लाख त मेरो यो उ गर्न मात्रै लाग्यो, छ हाम्रो 29-30।
जग्गा कति छ यहाँ?
हामीले यो चिज बनाउने, किनभने दुध पाउँछ नि त यो एरियामा, चिज बनाउने भनेर हामीले त्यो कन्सेप्टले बनाएको। चिज बनाएपछि यसको वही हुन्छ कि मोही निस्किन्छ नि, त्यो फेरि हामी त्यसलाई खुवाउने। अनि हामीले दुईवटा काम एकैचोटि गर्ने भनेर हामीले त्यो गरेको।
ए।
अब गर्दा गर्दै अब पैसा पनि अब हुनु पऱ्यो है, त्यो भएको अब पछि भविष्यमा हेरौँ। चिलिम पनि ल्याइ, चिलिम भेट पनि ल्याएको छौँ यो।
100 कति रुपियाँ त्यही त नगरेर धोतिर बस्नु। के चिज हो?
हाम्रो यो बँदेललाई खुवाउने दाना होइन, यो तपाईँको चाहिँ गण्डकी नुडलबाट हामीले चाउचाउ ल्याउँछौँ।
आफैले यहीँबाट गर्नुहुन्छ कि? ए ए
त्यो बिग्रेको चाउचाउ हुन्छ नि, त्यो साइजेस नभएको। त्यसपछि हाम्रो यो आइसक्रिम खाँदाखेरि कन हुन्छ, ऊ हुन्छ नि, त्यो कन बिग्रेको, अनि त्यो ल्याउँछौँ। अनि पिना, त्यसपछि अलिकति मकै पिठो बनाउँछौँ, अनि हामीले त्यो खुवाउँछौँ बिहान बेलुका।
बनहरू चाहिन्छ ब्राउनहरू के हरियो परेन,
हजुर, परेन परेन। त्यसपछि हामीले नुन पनि लाउँछौँ त्यसमा। त्यसपछि दिउँसो चाहिँ तपाईँले 1, 2, 3 बजीभित्र हामीले फेरि घाँस दिन्छौँ त्यसलाई। अहिले देख्नुभयो नि तपाईँले घाँस खुवाएको, अनि घाँस खुवाउँछौँ। यही छ हाम्रो। त्यो भएको भएर हाम्रो मासुको क्वालिटी अलिक फरक छ अरूको भन्दा। तपाईँको जस्तो खालको हामीले खान्छौँ नि त्यस्तै खालको दिशा आउँछ नि, त्यही हो मासुमा पनि त्यही हो। हामीले कस्तो खालको हामीले दाना खुवाउँछौँ त मासुमा हुने कुरो पनि त्यही। हाम्रो क्वालिटीको छ कि मासु। मैले मासु त यहाँबाट तपाईँको काठमाडौँ धेरै जान्छ मेरो।
मतलब यहीँ काटेर
यहीँ काटेर त्यसलाई डिफ्रिज गरेर मैले हामी पठाइदिन्छौँ।
ए
त्यो भएको भएर हामीले अलिक क्वालिटीकै बनाउँछौँ। देख्नुभयो नि तपाईँले अहिले म यो दाना तपाईँहरूले यो हेर्नुहोस्, यही चाउचाउ हो। हामीले यो चाउचाउ पकाएर यो के पनि आफूले खाए पनि भयो। यो के गर्ने मान्छेले भन्छन् नि यो के भने यो एसआर भएको होइन, यो बनाउँदाखेरि उसको कटिङ नमिलेको।
कटिङ नमिलेको, रिजेक्ट।
1 केजीको हामीले 45 रुपियाँ तिर्छौँ यसको, बुझ्नु भएन? बँदेलले खानु हुने मैले खानु हुँदैन, एउटै त हो हामी है। उसको किडनी हामीलाई फिट हुन्छ, फिट हुँदैन, उसको मुटु फिट हुन्छ, हामीलाई हुँदैन हो।
ऊ छ सानो सानो भुरा।
पहिलाको पत्ती भयो।
यो पाउँछ होला नि।
को लट्यो?
म भुरा ऊ खान्न।
मेरो बुढी छैन, हुन्छ तर
यो त्यसो झिक्दा
छ छ
चिक्रा।
के
चिसो भयो कि
कोक ल्याइदिउँ।
एउटा चिसो भयो।
घरको
तपाईँको यो पोषण
कसैको बिहा स्या फङ्सन सर्नु पर्छ नि त, त्यस्तोमा चाहियो भने तपाईँसँग हामीले कसरी उपलब्ध गर्न सकिन्छ यो?
मलाई सम्पर्क गर्नुहोस् 1 महिना अगाडि, मसँग भयो भने म दिन्छु, कोही बेला मसँग नहुनु सक्छ। म एउटा बच्चा लगेकोहरूको पनि मैले कन्ट्याक्टमा बिक्री गराइदिन्छु। तपाईँको यसलाई मासु खाने भने तपाईँ 65 भने त्यो माथि जानुभयो भने कि 60बाट 65 केजी जिउँदो हुनु पऱ्यो।
हामीले।
जिउँदो
भनेपछि तपाईँको 40बाट 45 केजी मासु भयो भने एकदम 98 26 63 88 37 मन बहादुर गुरुङ, कलेस्ति एग्रो फर्म भने पनि हुन्छ।
मासु भयो नि भन्नु त नम्बर।
बँदेलको कान्छीमा लागेको पनि 3 वर्ष भयो। ठिकै छ, अहिले अलिक चित्तबुद्धो छ। मैले धेरै बच्चा उत्पादन गरेर बिक्री गर्छु, कतिले देख्नुभयो होला। म बच्चा मात्रै उत्पादन गर्छु धेरै।
बच्चा बेच्दा कतिमा बेच्नु?
हामीले 12,000मा बिक्री गर्छौँ।
कति महिना?
हामी लगभग 2.5 महिनामा सबै हामी उपचार गरेर मात्रै दिन्छौँ। र तपाईँले लगेको एउटा लगे पनि, तपाईँ गोर्खा भयो भने, लमजुङ भयो भने, म बिमार भयो भने म आफै आउँछु डक्टर भएर। म डक्टर। तपाईँ हामी यसरी भुल्यौँ भने दिमागलाई पनि अलिकति त्यो सफा हुन्छ जस्तो मलाई लाग्छ। किन मेरो अनुभव यो 2-4 वर्षको अनुभव, मैले मेरो हातले पकाएर के खुवाउन सक्छु त्यही खुवाउने हो।
सुन दिन नसकिने गुण त दिनु सक्छु।
गुण त दिन्छु होइन, बुझ्नु भएन। अनि मिठो नहोला तपाईँहरूलाई है, अब जे जस्तो छ त्यही खाउँ, त्यसलाई नमिठो नभनौँ, बुझ्नु भएन। यति छ मेरो लाइफमा चाहिँ। मैले चाहिँ अलिकति गरे पनि नगरे पनि एउटा उदाहरणीय चिज गर्ने भने मैले मुख्यमन्त्रीले ल्याएर उद्घाटन गराएको छु यहाँ गण्डकी प्रदेश कृष्ण पोखरेलले।
कहाँ गर्ने प्रदेशको?
कृष्णचन्द्र पोखरेल।
कृष्णचन्द्र।
होइन, कहाँ बाहुनको छोरो भएर त्यो बङ्गुर फर्ममा आउने भाइ भन्न लाग्यो। मैले के भने भने दाइ, यो जातले गर्ने काम होइन, यो हातले गर्ने काम हो होइन।
यिनीहरू खानु न।
जातले गर्ने भए त म गुरुङ मैले खान पनि हुँदैन, छुनु पनि हुँदैन नि, तर म त हातले गर्ने हो नि त। त्यसले गर्दाखेरि यसलाई चाहिँ अन्यथा लिनु भएन। तपाईँ जस्तो मान्छे आउनुपर्छ भनेपछि आएर उहाँले उद्घाटन गरेको, त्यहाँ बोर्ड पनि छ, तपाईँले देख्नुभयो होला।
यो पाउँछ होला नि।
को लट्यो?
मेरो बुढी छैन,
म भुरा खान्न, ऊ खान्न।
यो
हुन्छ तर छैन, ठिक छ।
म त खान्न।
त्यसो झिक्दा
यस्तो मजाको रहेछ प्लास्टिक।
यो त कता हो?
कोक चिसो भयो कि?
चिल्लो पनि टक्क फाल्ने खालको भयो।
के हो र?
ए चाइनिज साग भन्नु होइन?
मलाई नि
केबी।
ल यहाँ राख्नु है।
लेटस के?
बाल्लोपट्टि।
एकदम लोकल अलि अलि चाम्रो हुन्छ यो, चाम्रो हुन्छ अलि त्यो बलको।
ल बदलको टाउकोसँग घरको लोकल चेस।
तपाईँको यो बोसोसँग 15% बङ्गुरको भन्दा यसको
यो ड्रिङ्क्सहरू अरू कसैलाई, हजुरले पाउनु भयो, पाउनु भएन?
म त एकछिनपछि खान्छु, पहिला पाहुनालाई खुवाउनु। मासु छ है, तपाईँहरू खानु। मासु अलि चाम्रो हुन्छ, बँदेलको तपाईँहरूले खानुभएको छ भने चाम्रो हुन्छ। चाम्रै भएन भने त के को बँदेल भयो त नि, बँदेलै भएन नि चाम्रो। बङ्गुरको चाहिँ सफ्ट हुन्छ कि।
कागती।
दाइले हाम्रो डुम्रेबाट आएको टोलीलाई जुन किसिमको एउटा स्वागत सत्कार सम्मान गर्नुभयो, त्यसको लागि हामी आभारी छौँ। र आगामी दिनमा पनि हामी यसरी नै हजुरहरूकोमा आएर अझै योभन्दा रमाइलो गर्ने चाहिँ वातावरण सिर्जना होस् भन्ने चाहन्छौँ। व्यक्त गर्दै यहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छौँ। धन्यवाद, नमस्कार।
मन बहादुर गुरुङ। र पहिलो कुरो म तपाईँलाई उद्योग वाणिज्य सङ्घको सदस्य बनिदिनुहोस् भनेर अनुरोध पनि गरेँ मैले पहिला एउटा। अहिले वैष्णवजी गएर इन्कुमारजी आउनु भएको छ, उहाँ निवर्तमान हो। हाम्रो सँगै
पनि मेरो राम्रै छ, त्यो भएको भएर पनि
नमस्कार, म प्रकाश मल्ल टाइसन। म चाहिँ एउटा के अरे चाहिँ बाख्रा व्यवसाय महासङ्घको केन्द्रीय उपाध्यक्ष र दाइसँग मेरो चाहिँ एउटा फ्यामिलियर, एउटा किसानको नाताबाट चाहिँ हाम्रो फ्यामिलियर हाम्रो भएको छ भने किसान भनेको एउटा किसान अक्षरले बनेको हुन्छ। किसान भनेको कि भनेको किन्ने, स भनेको सामान, न भनेको नभए। अर्ग्यानिक खाउँ र स्वास्थ्य पनि बनाउँ र हाम्रा देशमा बनेका चाहिँ के अरे जति पनि व्यावसायिक साथीहरूलाई माया गरौँ, चाहिँ लोकल अर्ग्यानिकलाई माया गरौँ भन्दै मेरो दुई शब्द टुङ्गाउँछु।
धन्यवाद।
Bye bye.
कति खुसी भएर चाहिँ बुद्ध दाई छोराको बिहा गरेर भन्ने
बुद्ध दाई त अस्तिदेखि खुसी छ त।
हो।